Hey guys, नमस्ते, this is Santosh. Welcome back to my YouTube channel Micro Sign. आजको यस भिडियोमा रहेर चाहिँ म सेम फेरि तपाईहरुलाई चाहिने एकदमै युजेबल भिडियो नै बनाउन गइरहेको छु, जुन चाहिँ नेपालबाट सरी भारतबाट नेपालमा कसरी मनी ट्रान्सफर गर्न सकिन्छ। हुन त योभन्दा अगाडि मैले धेरैभन्दा धेरै अत्याधिक यो च्यानलमा यस्तो प्रकारको भिडियोहरू बनाइसकेको छु, तपाईलाई मन परेको छ र राम्रो रेस्पोन्स भ्युअरहरूबाट आएको छ। ओके, आजभन्दा अगाडि मैले अनलाइन नेपालको सरी इन्डियाको अनलाइन एसबिआईबाट नेपालको जुनसुकै ब्याङ्क या त आइएमई सजिलैसँग गर्न कसरी सकिन्छ भन्ने त्यो विषयमा मैले धेरै भिडियो बनाएको छु र मन परेको छ। र आइएमई कसरी गर्न सकिन्छ त्यो पनि मैले बनाएको छु। र यदि तपाईँले डी सेवा through India to Nepal money transfer गर्ने मेथडहरू पनि बताएको छु। र त्यति मात्र नभएर तपाईँले प्रगति अनलाइन सर्भिसबाट कसरी हामीले फन्ड चाहिँ online bank to bank transfer गर्न सकिन्छ यी विषयमा पनि मैले धेरै भिडियो बनाएको छु। र एकदमै राम्रो रेस्पोन्स आएको कारणले गर्दाखेरि एकदमै एक्साइटेड भएर भ्युअरहरूलाई thank you so much भन्न चाहन्छु त्यस भिडियोप्रति। र आजको यो भिडियो पनि India to Nepal money transfer गर्ने नै रहनेछ, तर यो चाहिँ इन्डियाको पन्जाब नेसनल ब्याङ्कबाट नेपालको ब्याङ्कमा चाहिँ तपाईँले सिधै डाइरेक्ट मोबाइलबाटै फन्ड ट्रान्सफर गर्ने मेथड चाहिँ बताउन गइरहेको छु। कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला। र यस्तै यस्तै युजफुल र इन्ट्रेस्टिङ भिडियोमा म टपिकमा भिडियोहरू बनाएर ल्याउँदै जानेछु र तपाईँको जीवनमा एकदमै महत्त्वपूर्ण रोल खेल्नेछ यो सानो भिडियोले गर्दा पनि, होइन? ठुलोभन्दा ठुलो समस्यालाई पनि यसले छिटोभन्दा छिटो समाधान गर्नेछ। किनभने हामी धेरैभन्दा धेरै नेपालीहरू चाहिँ भारतमा बसेर धेरै अर्निङ गरिरहेका छौँ, पैसा कमाइरहेका छौँ र भारतमा बसिरहेका छौँ। आफ्नो आफन्तजनहरू नेपालमा धेरै बसिरहनु भएको छ। त्यस्तो स्थितिमा कहिलेकाहीँ इमर्जेन्सी पर्न सक्छ र आफ्नो आफन्तजन या त फ्यामिलीलाई अर्जेन्ट पैसा पठाउनु पऱ्यो भने त्यो ब्याङ्कबाट सम्भव अलिक कमै मात्र हुन्छ र ब्याङ्कबाट तपाईँले 24 घन्टा मजाले फन्ड ट्रान्सफर गर्न सक्नुहुनेछ। ओके, अहिलेको यो भिडियोमा चाहिँ तपाईँलाई म पन्जाब नेसनल ब्याङ्कबाट नेपालको ब्याङ्कमा कसरी पैसा पठाउने प्रोसेस देखाउन गइरहेको छु। र यो भिडियो हेरिसकेपछि तपाईँलाई कुनै पनि प्रकारको त्यस्तो नेक्स्ट भिडियो हेर्नुपर्ने जरुरी छैन र यो भिडियोमा तपाईँले सम्पूर्ण जानकारी यसै मार्फत पाउन सक्नुहुन्छ। Okay, let's check it out.
Okay guys, first of all यो मेरो मोबाइलको इन्टरफेस रहेको छ र पन्जाब नेसनल ब्याङ्कको एप्लिकेसनलाई म ओपन गर्न गइरहेको छु। यसलाई ट्याप गरिदिएँ र ओपन हुँदैछ र पहिलो इन्टरफेस यसरी आएको छ। र अब हामीले यहाँ चाहिँ 4 डिजिटको एमपिनलाई सेट गरेको एमपिनलाई राख्नुपर्ने हुन्छ। ओके, ओपन भइसक्यो। यसलाई हामी ओके गरिदिनेछौँ। यहाँनिर केही इन्फर्मेसन छ र अब भनेपछि हामीले यही एप्लिकेसनको चाहिँ यहाँनिर धेरै फिचर छ, यहाँमध्ये तपाईँले धेरै लाभ लिन सक्नुहुनेछ। यो मात्रै नभएर अन्य धेरै फिचरहरू तपाईँलाई कुनै दिन चर्चा गर्न छ। अहिलेको लागि म यो ट्रान्सफरलाई ट्याप गरिदिनेछु किनभने मैले भारतबाट नेपाल पैसा पठाउनु छ। र यसमध्ये तपाईँले इन्डो नेपाल भनेर तपाईँले लास्टको अप्सनलाई सेलेक्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँले पैसा पठाउनको लागि। र यसरी आइसकेपछि सबैभन्दा माथिकोलाई चाहिँ हामी दुईवटा अप्सनमध्ये सेलेक्ट गर्नेछौँ र त्यस पछाडि चारवटा अप्सन, चारवटा फर्मलाई चाहिँ फिल गर्नुपर्छ, स्टेपलाई पार गर्नुपर्छ, अनि मात्रै तपाईँले पैसा चाहिँ पठाउन सक्नुहुन्छ। ओके, एकाउन्ट नम्बरमा यहाँनिर यो आइकनमा ट्याप गरिसकेपछि एकाउन्ट नम्बरलाई यहाँनिर अटोमेटिक आउनेछ। र अब तपाईँले बेनिफिसियरी एकाउन्ट आइडी भनेको छ, तपाईँले इन्डियाबाट नेपालमा कुन एकाउन्टमा पैसा पठाउन चाहनु भएको छ त्यो बेनिफिसियरीको एकाउन्ट नम्बर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। यो एकाउन्ट नम्बरलाई मैले फिल गर्न गइरहेको छु, तपाईँले पनि यसै गरी एकाउन्टलाई राख्नुपर्ने हुन्छ। र त्यस पछाडि मैले यसरी राख्न गइरहेको छु एभरेस्ट ब्याङ्कको एकाउन्ट नम्बर। र बेनिफिसियरी नेम भनेको छ, तपाईँले पैसा रिसिभ गर्ने व्यक्तिको नाम राख्नुपर्ने हुन्छ। दुर्गा TAMANG तामाङलाई पैसा पठाउँदैछु र उहाँको ब्याङ्क एकाउन्ट नम्बर भएको कारण उहाँकै नाम पनि यसरी राख्दैछु मैले, तपाईँले पनि यसरी गर्नुपर्छ। ओके, बेनिफिसियरी लोकेसन एड्रेस धरान रहनेछ र 10500। ओके, 10,500 रहन गइरहेको छु। यहाँनिर रिमार्कमा जे राखे पनि हुन्छ, तपाईँले प्रब्लम छैन। ओके, सेलेक्ट नेक्स्टको बटनलाई प्रेस गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ र फेरि यहाँनिर तपाईँले यहाँनिर चाहिँ ट्रान्जेक्सन पिन राख्नुपर्ने हुन्छ तपाईँले। ओके, मैले यसरी नै तपाईँले जुन खेर तपाईँले आइडी एकाउन्ट क्रिएट गर्दाखेरि बनाउँदाखेरि चाहिँ राख्नुभएको ट्रान्ज्याक्सन पिनलाई चाहिँ यसरी राख्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँले ट्रान्ज्याक्सन गर्न सक्नुहुन्छ। ओके, हाम्रो थर्ड स्टेप भेरिफिकेसन सकिसक्यो। अब last and only one time password जुन चाहिँ पास पिन चाहिँ राख्नुपर्ने हुन्छ, जुन चाहिँ मेरो फोन रजिस्टर फोन नम्बरमा आइसकेको छ र यसरी सक्सेस भइसकेको छ। ओके, यसरी चाहिँ हामीले भारतबाट नेपालमा चाहिँ सजिलोसँग पैसा पठाउन सक्नुहुनेछ। अहिले केसमा मैले पन्जाब नेसनल ब्याङ्कबाट चाहिँ नेपालको एभरेस्ट ब्याङ्कमा पैसा पठाएको र यसै गरी तपाईँले पनि पठाउन सक्नुहुनेछ।
हस्त साथीहरू, यो भिडियो कस्तो लाग्यो? तपाईँलाई मन पर्यो होला पक्कै पनि। यदि मन पर्यो भने लाइक, सेयर एन्ड च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। तपाईँले भारतको पन्जाब नेसनल ब्याङ्कबाट चाहिँ नेपालको ब्याङ्कमा सजिलोसँग फन्ड आफ्नै मोबाइलबाट घरमा बसी बसी ठाउँको ठाउँबाट चाहिँ फन्ड ट्रान्सफर गर्न सक्नुहुनेछ र मैले गरेर तपाईँलाई लाइभ डेमो देखाइसकेँ। यदि भइसकेपछि तपाईँले कुनै पनि प्रकारको डाउट भएन नै होला। हस्त साथीहरू, आजको यो भिडियोमा म यहीँ समाप्त गर्न चाहन्छु। अर्को भिडियोमा हामी कुनै पनि इन्ट्रेस्टिङ र युजफुल टपिकको साथमा हामी पक्कै भेट्नेछौँ। हस्त नमस्ते, जय नेपाल।